प्रकाश बोहरा है, घर चाहिँ हजुरको दैलेख। जेन्जी आन्दोलनमा जुन एउटा सेतो जुत्ता भाइरल भएको थियो नि, त्यो तपाईँको है? जुत्ता भेट्याउनु हो? कस्तो छ स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था अलिकति गाह्रो त गाह्रो नै छ, तर पहिलाको भन्दा चाहिँ एकदमै धेरै सुधार छ।
डाक्टरले के भन्नुभएको छ, कति समय लाग्छ?
कति समय लाग्छ भनेर केही पनि भन्नुभएको छैन होइन। तर चाहिँ जे होस् मलाई जहाँसम्म लाग्छ चाहिँ 1, 2, 3 हप्तामा डिस्चार्ज हुन्छ।
एकपटक स्मरण गरौँ न, त्यो एउटा सेता जुत्ता, ठुलो सपना बोकेर जानुभएको, छातीमा गोली खानुभयो तपाईँ जेन्जी होइन, तपाईँ हामी सबै गएको थियौँ, के कसरी स्मरण गर्नुहुन्छ, के गर्नुहुन्छ?
सम्झिँदा त अझै पनि होइन मुटु चिसो नै हुन्छ होइन। अब त्यो दिनहरू, त्यस पहिलो दिन, दोस्रो दिन होइन, काली लाग्दो नै दिन थियो होइन। कतिजनाको अब मृत्यु नै भएको छ, मृत्युभन्दा पनि मारिएको छ भनौँ न होइन। यहाँ यतिकै यहाँ हिँड्दा हिँड्दै लडेर मरेको होइन, पानीमा डुल्दा मरेको होइन, ठ्याक्क लट्ठीले हानेर मारेको होइन, यत्तिकै ताकी ताकी होइन, छातीमा ताकेर, टाउकोमा ताकेर होइन, यहाँ गोली हानेर होइन मारिएको छ सरेआम होइन। एउटा एक सरकारले एक जनतालाई होइन, जनतालाई होइन आफ्नो केही अधिकार माग्न जाँदाखेरि होइन, हामीले नै यो देशमा केही गर्न पाउन होइन, एउटा आर्थिक क्रान्ति होस् न यो देशमा होइन, एउटा स्थिर सरकार होस्, हामी जस्ता केही गर्न पाउन होइन, विदेशमा गएर केही गरेर आए पनि यही देशमा फेरि पनि गर्न पाउन भन्दाखेरि चाहिँ हामीले होइन एउटा हाम्रो अधिकार माग्न जाँदाखेरि चाहिँ होइन, अनि सरकारले त्यति बेलाको तत्कालीन सरकारले सरेआम होइन गोली हानेर हत्या गरेर मारेको छ होइन।
देखिन्न, पछाडि देखिन्न भइरहेको। देखिन होइन, डेट नम्बर माग्नलाई पटन। ओ बाजे, उता आउँदैछु। नम्बर माग्नलाई
76जनाको मृत्यु भएको छ होइन।
तपाईँलाई कस्तो अवस्थामा लागेको थियो गोली?
सोधिहाल के भन्छ।
म चाहिँ संसद भवन अगाडि नै थिएँ होइन, संसद भवन अगाडि नै थिएँ।
हजुर।
अब
एकछिन है दादा, एकछिन है।
हामी पछि गर्ने कि संसद भवन अगाडि नै थिएँ।
त्यो बन्द गरौँ न कता।
अनि हिँड्दाखेरि चाहिँ हामी अब छुट्टै किसिमको नाराहरू थियो हाम्रो होइन, साथीहरू
वेट गरिहाल्छ। कसले माइक
हिँड्दाखेरि चाहिँ अब संसद भवन अगाडि नै देखेको।
पार्टी प्रवेश यसो रोकौँ न।
ओके, अब तपाईँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउनु भएको छ। रवि लामिछानेलाई पनि।
कुलमान बालेन, कुलमान बालेन, भोट केमा, भोट केमा, सिन्धुली जिल्ला, सिन्धुली जिल्ला, अल जनता। भोट केमा, घन्टीमा, घन्टीमा। ल एउटा कविता भन्छु है मैले।
बालेन शाह नि भनौँ है, बालेन शाह।
ल है यहाँ, ल है कविता है, ल है कविता भन्ने है मैले, ल है कविता है। ए युवा युवती देशका मेरुदण्ड, ए युवा युवती देशका मेरुदण्ड, सारा तिम्रो सिर्जना कला देश खोजिरहेछ, सारा तिम्रो सिर्जना र कला देश खोजिरहेछ, तिम्रो इच्छा प्रगति पथमा लम्कँदै बन्न थालो, तिम्रो इच्छा प्रगति पथमा लम्कँदै बन्न थालो, तिम्रै आङमा नयाँ नयाँ पला क्रान्ति भई चढ्न थालो, तिम्रै आङमा नयाँ नयाँ पला क्रान्ति भई चढ्न थालो। के भन्ने खै अरू सब कुरा देशको हालचाल, सम्झे मात्रै पनपटपट्टि उठ्दछ छातीमाल,
यसो गरौँ, माथि चाहिँ खाली राखौँ।
छातीमाल।
ल कसैले घन्टी बजाऊ, म जय घन्टी भन्छु, सबैले भनौँ है त। जय घन्टी, जय घन्टी, जय घन्टी,
जय भोटखोला।
जय भोट खोला। ल भोटे फुटेन लामा भोटे, प्रवीण तामाङ, अनिल तामाङ, आइमान थोकर। यस्तै गङ्गा चिमरिया, मेघराज राई, कृष्ण प्रसाद पराजुली, नवीन अधिकारी, चिरन अधिकारी, हरिश गोले तामाङ, बुद्ध तामाङ, हिमाल तामाङ, दावा नर्बु तामाङ उहाँहरू सबैलाई माथि गइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै काठमाडौँको पेप्सी खोलाबाट ईश्वर कोइराला हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यस्तै नागरिक पहिलो अभियान, जुन नागरिकलाई पहिलो अग्रपङ्क्तिमा हुनुपर्छ भन्दै दशकौँ लामो अभियान सञ्चालन भइरहेको थियो र आज त्यही अभियान अन्तर्गत पार्टीमा परिणत भएको थियो। यो नागरिक पहिलो पार्टीको केन्द्रीय संयोजक, जनपरिचालन कार्यदलको संयोजक हुनुहुन्थ्यो। आजसम्म उहाँले नागरिक पहिलो अभियान पार्टी परित्याग गरी आज राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ। नागरिक पहिलो पार्टीको सातवटा यस्तो कार्यदल छ र सङ्घीय परिषद अन्तर्गत 7जना नेताले नेतृत्व गरिरहेको छ। ती 7जना नेतृत्वमध्ये केन्द्रको महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नुहुने र राजनीतिमा एकदमै लामो अनुभव भएको मिलन कान्छा किराँती हुनुहुन्छ। उहाँ आज पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै उहाँ खोटाङबाट हुनुहुन्छ। यस्तै खोटाङकै किराँत स्वायत्त जनअभियानको केन्द्रीय सदस्य सोनाम सञ्जन किराँती हुनुहुन्छ। उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। खोटाङबाट उज्जवल राई, गङ्गा राई, विवेक राई, डिआर राई, नेत्र कुमार राई, ओम कुमार राई, दिल कुमार राई, कुमार राई, प्रेम कुमार राई, सुभाष राई, प्रवीण कुमार राई, सुमन परियार लगायत अन्य साथीहरू पनि हुनुहुन्छ। यस्तै देवेन्द्र चामलिङ, धनबहादुर राई, शमशेर बम्बुले राई, अष्टबहादुर राई, उहाँहरू पनि नागरिक पहिलो अभियानमा सक्रिय भूमिका निर्वाह गरिराख्नु भएको थियो। उहाँहरू कतिपय आज खोटाङमै हुनुभएकोले गर्दाखेरि यहाँ पार्टीमा समाहित हुने घोषणा भइसकेको छ र सबैको प्रतिनिधित्व गर्दै।
रासोपा पार्टीका जिम्मेवार पदीय जिम्मेवारीमा रहनुभएका आदरणीय नेताजीहरू र यहाँ उपस्थित सम्पूर्ण रासोपा पार्टीले चाहिँ देश पक्कै पनि विकास गर्छ भन्ने विश्वासका साथ यस पार्टीमा जोडिन आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म मिथुन भोटेको तर्फबाट तसिदेले नमस्कार व्यक्त गर्न चाहन्छु। म यहाँ धेरै लामो कुरा गर्न चाहन्न। नेपाली जनता सबैभन्दा दिक्क र वाक्क भएको चाहिँ भाषण धेर सुनेर हो। यहाँ नयाँ पार्टी र पुरानो पार्टीको कुरा छैन, नयाँ नेता र पुरानो नेताको कुरा छैन। अब जनताको काम कसले गर्छ भन्ने महत्त्वपूर्ण कुरा हो। हामी 18 वर्षदेखि म एउटा युवा भएकोले राजनीतिमा छौँ। धेरै पार्टी र धेरै नेताहरू हेरे हामीले, यसले पो गर्छ कि उसले पो गर्छ कि भनेर हेर्दा हेर्दा अहिले नेपालभरि भएको पार्टीहरूमा रासोपाले चाहिँ केही गर्छ कि भनेर हामी आज यहाँ यस पार्टीमा एउटा परिवारको रूपमा जोडिन आएका छौँ। पक्कै पनि हाम्रो यो आशा र भरोसालाई यस पार्टीका नेताहरूले घात गर्नेछ भन्ने पनि हामीलाई विश्वास छ र त्यसतर्फ सचेत पनि गराउन चाहन्छु। र विशेष गरी हामी सङ्खुवासभाबाट यहाँ जोडिएर आउँदाखेरि हामीलाई यस पार्टीसँग के कुराहरूमा हामी सदैव सचेत पनि रहनेछौँ। जहिले पनि हामी चाहिँ अहिले हाम्रो नेतृत्वमा आइरहँदाखेरि देशलाई एउटा कुरा चाहिँ स्पष्ट रूपमा हामी यो एउटा कुरा के पनि गर्न चाहन्छौँ भने सङ्घीयता, धर्मनिरपेक्षता र लोकतन्त्रमा चाहिँ यो पार्टीले कतै पनि सम्झौता गर्यो भने फेरि त्यो दिनदेखि हामी यो पार्टीमा रहँदैनौँ। यो चाहिँ सधैँ पनि सङ्घीयता, धर्मनिरपेक्षता र लोकतन्त्रमा चाहिँ यो पार्टी सधैँ कटिबद्ध रूपमा रहनुपर्छ। यति कुराहरू गर्दै र विशेष गरी सङ्खुवासभा जिल्लाले पछिल्लो चरणमा रासोपाको गतिविधिहरू एकदमै रचनात्मक रूपमा र जनताको हितमा घर दैलो गएर कामहरू गरिराख्नु भएको छ। यसै सिलसिलामा भर्खरै सङ्खुवासभाको मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा गिनिज बुक वर्ल्ड रेकर्ड राख्न सफल, नेपाललाई नै देश विदेशमा चिनाउन सफल आदरणीय मिङमा शेर्पाज्यूको चाहिँ अब रासोपा सङ्खुवासभामा इन्ट्री भइसकेको छ। यसो हुँदाखेरि रासोपा थप बलियो भएर गएर जनताको समस्याहरू चाहिँ एकदमै तीव्र गतिमा समाधान गर्नेमा हामी निश्चिन्त रूपमा, ढुक्क रूपमा उहाँको साथमा हामी खडा भएको छौँ। यसको वातावरण बनाइदिएकोलाई, यस्तो खालको रासोपा पार्टीमा प्रवेश गर्ने वातावरण बनाइदिनु हुने आदरणीय मिङमा दाई, हाम्रा जिल्ला सभापति आदरणीय दाई भक्तनारायण श्रेष्ठज्यू लगायतलाई हामी धन्यवाद पनि।